एक महिना अघि एउटा पोडकास्टमा आसिफ शेखलाई सोधिएको थियो, जनकपुर बोल्ट्स बाहेक एनपिएलको कुनै एउटा टिममा अनुबन्ध हुनु परे अर्को कुन टिम रोज्नुहुन्छ? त्यति बेला आसिफले के जवाफ दिएका थिए होला? हाँस्दै हाँस्दै उनले जवाफ दिएका थिए, तर उनले जवाफमा अर्कै कुरा भनेका थिए। अहिले नै यो कुरा नभनौँ होला, एक वर्षपछि मात्र भनौँ होला, यो वर्ष त कन्ट्र्याक्ट छ, अहिले नै मैले बोलेँ भने टिमले अहिले नै रिलिज गर्दैला फेरि भन्ने हिसाबले आसिफले उत्तर दिएका थिए। त्यसपछि फेरि उनलाई सोधिन्छ, होइन फेभरेटवाला त कुनै होला नि, फेभरेट टिम भन्न त पाइयो नि त भनेर जब प्रश्न सोधिन्छ, त्यसपछि आसिफले सुदूरपश्चिमलाई रोज्छन्। फेरि उनलाई प्रश्न सोधिन्छ, तपाईँको दाई सुदूरपश्चिमबाट खेल्ने भएर त होइन भन्दै। त्यसपछि आसिफले होइन होइन उनीहरूको टिम राम्रो छ त्यही भएर हो भन्दै जवाफ दिन्छन्। त्यो अन्तर्वार्ताको ठिक एक महिनापछि जनकपुर बोल्ट्सले आसिफलाई रिलिज गरिदिन्छ। मार्की प्लेयर के सोचेर रिलिज गर्यो होला त जनकपुरले मार्की प्लेयरलाई? अनिललाई चाहिँ राखेको छ, फेरि रिटेन गरेको छ। प्रदर्शनलाई नै आधार मानेर हो भने आसिफ र अनिललाई तुलना गरेर हेर्दा दुईजनाको प्रदर्शन उस्तै उस्तै छ, दुवैले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। अनिल नेसनल टिममा पर्न सङ्घर्ष गरिरहेका छन्, आसिफ नेसनल टिममा निरन्तर रहेर पनि प्रदर्शन चाहिँ सम्झन लायकको गरिरहेका छैनन्। गत एनपिएलमा आसिफको प्रदर्शन कस्तो थियो त? पहिलो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध अर्धशतक, दोस्रो खेलमा विराटनगर विरुद्ध 13 रन, तेस्रो खेलमा पोखरा विरुद्ध डकआउट, चौथो खेलमा सुदूरपश्चिम विरुद्ध पनि डकआउट, पाँचौँ खेलमा चितवन विरुद्ध 18 रन, छैठौँ खेलमा लुम्बिनी विरुद्ध 20 रन, सातौँ खेलमा कर्णाली याक्स विरुद्ध फेरि डकआउट, 7 खेलमा जम्मा 105 रन मात्र। त्यसपछि अब राष्ट्रिय टिममा उनको प्रदर्शन पनि हेरौँ न त। ओडिआई फर्मेटको कुरा छोडिदिउँ, टी20 फर्मेटको मात्र हेरौँ। एनपिएल सकिएपछि अर्थात् 2026 लागिसकेपछि इन्टरनेसनल टी20मा आसिफको प्रदर्शन कस्तो रह्यो त? टी20 वर्ल्ड कपमा इङ्ल्यान्ड विरुद्ध मात्र 7 रन, इटली विरुद्ध 20 रन मात्र, वेस्ट इन्डिज विरुद्ध 11 रन मात्र, अनि स्कटल्यान्डसँगको खेलमा 33 रन। टी20 वर्ल्ड कप सकियो। अब अन्य खेलहरू, अस्ति चाइनासँग 11 रन, मलेसियासँग 68 रन, ओमानसँग 1 रन, अनि अन्तिम खेलमा हङकङसँग फेरि डकआउट। 2026 लागे यता आसिफले 8वटा इन्टरनेसनल टी20 खेलेका छन्। 8वटामा उनले एउटै खेलमा मात्र गतिलो स्कोर गर्न सके, अस्ति मलेसिया विरुद्ध 68 रन। त्यसबाहेक छैन सम्झन लायकको प्रदर्शन। मैले ओडिआईको कुराकानी गरिरहेको छैन, टी20 इन्टरनेसनलको प्रदर्शनको मात्र विश्लेषण हो यो। जनकपुर बोल्ट्सले यी सबै कुरालाई नजिकबाट हेरिरहेको हुन्छ। एउटा खेलाडीले, एउटा मार्की प्लेयरले टिमको स्थान मात्र ओगटेर बस्छ र रन चाहिँ बनाउँदैन भने उसलाई टिममा राखिरहनुपर्छ भन्ने जरुरी छैन। सुरुवात गर्यो जनकपुर बोल्ट्सले, अब अरू टिमहरूले पनि गर्न सक्छन्। आफ्नो मार्की प्लेयर मन परेन या उसको प्रदर्शन मन परिरहेको छैन भने उनीहरूले रिलिज गरिदिन सक्छन्। यो उनीहरूको अधिकारको कुरा हो। न नेसनल टिममा राम्रो प्रदर्शन छ, न एनपिएलमा राम्रो प्रदर्शन छ, अनि किन राख्छ त टिमले? फेरि जनकपुरले रिलिज गर्यो भन्दैमा न त आसिफले टेन्सन लिन जरुरी छ, न आसिफका फ्यानहरूले। खेल जीवनमा यस्तो भइहाल्छ नि, एउटा खेलाडीले फ्रेन्चाइज लिगहरू खेल्दा जीवनभर एउटै टिममा रहिरहनुपर्छ भन्ने हुँदैन। एनपिएल जस्तो प्रतियोगिताका लागि आइपिएललाई हेरौँ न हामी, खेल जीवनभर एउटै टिमबाट मात्र आइपिएल खेल्ने खेलाडीहरू कमै छन्, एकदमै बिरलै छन्। थोरै खेलाडीहरू मात्र यस्ता छन्, जस्तो विराट कोहलीले बेङ्गलोरबाट, सचिन तेन्दुलकरले मुम्बईबाट, अरू अरू पनि छन् केही खेलाडीहरू, तर प्राय खेलाडीहरू रिलिज हुन्छन् अनि अर्को टिममा जान्छन्। यो सामान्य प्रक्रिया हो। अब आसिफलाई जनकपुरले रिलिज गर्यो भन्दैमा अहिले सामाजिक सञ्जालतिर ठुलो बहस तातेको देखिन्छ, तर यो अति नै सामान्य प्रक्रिया हो। अब अर्को पटकको एनपिएल सुरु हुनुभन्दा अगाडि गतिलो मूल्यमा आसिफलाई कुनै एउटा टिमले पक्का पनि लिइहाल्छ। एउटाले मात्र होइन, दुई तिनवटा टिमले लिन खोज्छन् र गोला प्रथा नै गरेर आसिफलाई तान्नुपर्ने हुन्छ। त्यसकारण यो सामान्य विषयमा त्यति धेरै तनाव लिन जरुरी पनि देखिँदैन। भनिन्छ नि, जमेको पानीभन्दा बगिरहेको पानी नै राम्रो हुन्छ। जनकपुरमा रहँदा आसिफको इनिङ बग्दै बगेन, रन नै बनेन। अब उनले आफ्नो इनिङलाई गति दिने मौका छ।
एउटा नयाँ सुरुवात गर्ने मौका छ। अब आउने एनपिएलमा हामी आसिफलाई अर्को कुनै टिममा देख्न पाउनेछौँ। आसिफ कुन टोलीमा गएको हेर्न चाहनुहुन्छ? अब मलाई चाहिँ त्यस्तो कुनै पनि टिममा जानै पर्छ आसिफ भन्ने लाग्दैन। आसिफ कुनै पनि टिममा गएनन् भने या आसिफलाई कुनै पनि टिमले लिँदै लिएन भने पनि एनपिएल त अधुरो हुँदैन। आसिफ बिना एनपिएल नै खल्लो हुन्छ भन्ने त छैन। आसिफ त्यस्तो वाउ खालको खेलाडी पनि होइन जसरी कुशल भुर्तेल, सन्दीप लामिछाने या दिपेन्द्र सिंह ऐरी क्रिकेटका स्टार भएका छन्। यी खेलाडीहरू नहुँदा एनपिएल खल्लो हुन्छ। तर आसिफले कैयौँ मौका पाउँदा पनि आफूले आफूलाई स्टार बनाउन चाहिँ सकेनन्। त्यसकारण म त सधैँ भन्छु कि आसिफले आफूलाई प्रमाणित गर्न सक्नुपर्छ, नत्र नेपाली टिममा आसिफलाई रिप्लेस गर्न सक्ने अर्को एउटा गतिलो विकेट किपर ब्याट्सम्यान चाँडै आउनुपर्छ। तर दुर्भाग्य, न लोकेशले आफूलाई प्रमाणित गर्न सके, न अर्जुन साउदले, न अनिल कुमार शाहले, न त विनोद भण्डारीले नै, अरू कसैले चुनौती दिनै नसकेकाले नेसनल टिममा चाहिँ आसिफ नै टिकिरहेका छन्। ओडिआई क्रिकेटमा ठिक ठिकै खेल्छन्, तर टी20आईमा मलाई आसिफको ब्याटिङ पटक्कै मन पर्दैन। त्यसकारण आसिफलाई जनकपुरले त रिलिज गर्यो, आसिफलाई अबको एनपिएलमा अरू जुनसुकै टोलीले लिए पनि फरक पर्दैन, कुनैले लिँदै लिएन भने पनि फरक पर्दैन। आसिफ जस्ता खेलाडी अरू पनि छन्।